मैले व्यापार सुरु गरेको अहिले भयो होला 40 वर्ष। यसपालि त अस्ति यो 30 गतेबाट गरेको। अहिले व्यापार खासै हुँदैन। यो व्यापार हुने भने भोलिबाट अलिअलि हल्का फुल्का चल्छ।
यसपालि चाहिँ हाम्रो 500 आइसकेको छ। अब तपाईँको 300-400 अझै आउनु बाँकी छ। हामीले घटस्थापनाको 2 दिन अगाडिबाट चाहिँ सुरु गरेको। व्यापार त अहिले तपाईँको ग्राहक आउने भनेको चाहिँ फुलपातीको अघिल्लो दिनबाट हो। अहिले चाहिँ व्यापार ठिकै ठिकै फाटाफुट्टा, अब धेरै जस्तो हाम्रो पसलेहरूकोमा चाहिँ गइरहेको छ।
अब लगानी गाउँबाट हामीले किसानसँग उठाउँदाखेरि पर केजी 580 रुपिस, 560। मलाई चाहिँ लाग्थ्यो पहिला अब किसानहरू मर्कामा हुन्छ होइन, अब किसानहरूलाई गाह्रो भयो जस्तो लाग्थ्यो। तर अहिले म आफै गएर फिल्डमा आफै खोज्दाखेरि चाहिँ किसान तपाईँको चाहिँ गाउँमा किसानहरूलाई राम्रो छ फाइदा। अब त्यहाँ चाहिँ अब 100 ग्रामको नि उहाँहरूले कुरा गर्नुहुन्छ, 100 ग्रामको हामीलाई 400 500भन्दा तलको 400 ग्राम आएन भने त्यो आठ एक्लै हुने पैसा हुँदैन किन मान्दैन। अब हामीलाई चाहिँ लेकतिर बोलाउनु हुन्छ, घरको तपाईँको सन्ताउँबाट छ भने 5-7वटा सन्ताउँबाट छ भने अनि गाडी भाडा तिरेर 2000 2200 बोलेरो तिरेर गयो। उहाँको चाहिँ तपाईँको चाहिँ खासै उता एउटा भेटिन्छ, दुईवटा भेटिन्छ, अनि तपाईँको उल्टो लस। अनि अहिले म आफ्नो एक्सपिरियन्स म आफूले खर्च गरेको भएर हो, तर हामीलाई चाहिँ खासै त्यस्तो फाइदा छैन।